यं ब्रह्मा वरुण मरुतः स्तुवन्ति दिव्यैर्देवैः साकं पुरपुरपुण्यैः सर्वाङ्गति यस्यामघा। ध्यानवस्थितगतेन मनसा पश्यन्ति यो योगिनो येषां तद्बिन्दुः सुरासुरगणा देवाः तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलपु शुक्रमरामलिका मालाङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वन्दनं भुजे वसतु मे त्रिलोकी माता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दं माधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् रक्षामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हे अगस्त्य मुनि सुन। त्यहाँ उपरान्त लावणी देशका राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरे राजा भई जाउला कि भनी हात्तीका नजिक भई अघि पछि हिँड्न लागे। नवराज पनि पुगेर पातीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकमा गई फूलको माला गलामा लगाइदिए।
राजा
सुवर्ण कलशले अभिषेक गरे। अभिषेक त्यो देखि लोकहरूले, हे लोक, यो हात्ती बौलायो, यस देशमा क्षेत्री कोही नभएर झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएका होइनन्, तिमीहरू बौलायो, मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षेत्री भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणको अंश र नारायणले नदिई राजा हुने उसै पाइँदैन, चुप लाग भनी सम्झाए। त्यहाँ उपरान्त हरिहर उत्पन्न भइरहेका हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भस्थलमा राखी दरबार लिएर गयो। तब गुरु पुरोहित मन्त्रीले नाना वस्त्र अलङ्कार पहिराई पूर्ण घट अष्टमङ्गल आदि सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरका राजा पुत्री लावण्यवती नाम गरेकी कन्यासित विधिपूर्वक नवराजलाई कन्यादान दिई राजा तुलाए। अनि मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्रीहरू र पुरोहितहरूले भनेको सुनि नवराज भन्छन्, हे मन्त्री गुरु पुरोहित हो, मेरो महतारीले नदिई अरूको हात अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरका सहर बाहिर एक खरले तुल्याएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छ, ती मेरा महतारी हुन्, चाँडै लिन पठाऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार लिई फौज समेत भई चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे गोमा महारानी, तपाईँका पुत्र नवराज लावणी देशका राजा भए, उनको म मन्त्री हुँ। तपाईँलाई लिन पठाउनुभयो र म्याना पालकी आदि लिई आयो। यी गहना पोसाक पहिरी म्यानामा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लावणी देशमा जान लाग्दा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाए र हेर्न भनी कोही कपाल कोर्दै कोर्दै फुकेका केश हातले समातेर कतिले पहिरँदा पहिरँदै सारी हातले च्यापेर, कुनै छोराछोरी फुल्याउँदा फुल्याउँदै भुइँमा राखी, कतिले खाना खाँदै खाना त्यागेर जे जे काममा गर्न लागेका थिए त्यो सबै छाडी हडबडाउँदै झ्याल ढोका छत बादली निक्ले र पालकीमा बसी फौज समेत भई गएकी गोमालाई देखी, हेर स्त्री जाति भएर पनि गोमा सधैँ धागो काटी अर्काको ढिकी जाँटो गरी निर्वाह गरिरहन्थे। आज उनी महारानी भइन्, पालकीमा चढेर गइन् भनी आफू आफू कुरा गर्न लागे। आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावनी देशमा नजिकमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दुर यात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँको तपस्या र हरिहर कृपाले लावनी देशको राजा भएँ। धन्य तपाईँको तपस्या, मेरो भाग्य। अब अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजालाई र लावण्यवती रानीलाई विधिपूर्वक अभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। हात्ती।